सरकारी कार्यालयहरूको सेवाबारे के भन्छन् सेवाग्राही? आम जनताको दैनिक जीवनसँग सरोकार र सम्बन्ध राख्ने सरकारी कार्यालयहरूको सेवा प्रवाह कस्तो छ? सरकारी कार्यालयहरूको आँगनबाटै सेवाग्राहीहरूको भोगाई र अनुभव। पब्लिकको आँखामा सरकार।
आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको कार्यक्रम पब्लिकको आँखामा सरकारमा यहाँलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, सरकारी कार्यालयहरूले प्रवाह गर्ने सेवा कस्तो छ? सरकारी कार्यालयहरूको आँगनमै गएर केही सेवाग्राहीको आवाज र ती आवाजलाई बोकेर हामी सम्बन्धित कार्यालयका प्रमुखसँग पुगेर जिम्मेवारपूर्ण जवाब खोज्ने काम गर्छौँ। त्यही पेरोफेरोमा आज म यातायात व्यवस्था कार्यालय अन्तर्गतको सवारी चालक अनुमति पत्रको कार्यालयमा आइपुगेको छु। यातायात व्यवस्था कार्यालयले दुईटा कार्यालय खडा गरेर यति बेला आफ्नो सेवा प्रवाह गरिरहेको छ। एउटा कार्यालयले बिलबुक नवीकरण, सवारी साधनहरूको चेक जाँच गर्ने काम गर्छ भने एउटा कार्यालयले सवारी चालक अनुमति पत्र वितरण गर्नु, नवीकरण गर्नु, लिखित परीक्षा लिनु जस्ता विविध कामहरू गर्दै आइरहेको छ। वास्तवमा यो कार्यालयले प्रवाह गर्ने सेवा कस्तो छ, यो पेरोफेरोमा रहेर आजको पब्लिकको आँखामा सरकार मैले तयार गर्ने काम गरेको छु। हेर्दै गर्नुहोस् पब्लिक 4K television. दाइ नमस्कार।
नमस्कार।
के कति कामले आउनु भएको थियो? लाइनमा बसिराख्नु भएको छ?
म लाइसेन्स रिन्यू गर्नुको लागि आएको।
ए, नवीकरण गर्नु।
हजुर, नवीकरण गर्नु।
यो जुन कार्यालय छ नि दाइ, यो कार्यालयले प्रवाह गर्ने सेवा चाहिँ कस्तो छ?
होइन, यस्तो हो, हामीहरू टाढोको नजिकको मान्छे त केही थिएन, टाढोको मान्छे अलि लाइन कम भएर उ गर्नु पाएँ, छिटो चाहिँ रिन्यू गरेर के अरे फर्किनु पाइन्थ्यो।
तपाईँ कति बजे आउनुभयो बिहान?
म लगभग आज भर्खरै हो, भर्खर आइपुग्यो, 10-15 मिनट भयो आएको।
यत्रो भिड छ, यत्रो लाइन छ, कति बेला पालो आउँछ जस्तो लाग्छ?
खोइ लाग्ला नि 2-3 घन्टा त
2-3 घन्टा लाग्ला। एउटा लाइसेन्स नवीकरण गर्नको लागि 2-3 घन्टा लाइनमा बस्नुपर्छ।
लाग्छ होला, लाग्छ।
यो कार्यालयले यस्ता यस्ता कुरामा सुधार गरिदियो भने केही सहज हुने थियो सेवाग्राहीलाई भन्ने त्यस्तो केही सल्लाह र सुझावहरू दिन चाहनुहुन्छ?
अलि यो 2-3 ठाउँमा भइदिए चाहिँ नि लाइन पनि कम हुन्थ्यो, छिटो पनि हुन्थ्यो। टाढाको मान्छेलाई सजिलो हुन्थ्यो छिटो फर्किनुलाई। जस्तो म चितवनबाट आएको, म चितवनमा छिटो चाहिँ नि उज्यालोमा घरमा पुगिन्थ्यो।
भनेपछि दुई चार ठाउँमा डेस्क राखेर काम गऱ्यो भने सहज हुन्छ।
हजुर, धन्यवाद।
धन्यवाद दाइ। नमस्कार।
नमस्ते हजुर, मेरो धनेश्वर नेउपाने हजुर।
तपाईँको शुभ नाम? कहाँबाट आउनुभयो?
म लेखनाथबाट हो, पोखरा 30 खुदी भन्ने ठाउँबाट।
लेखनाथबाट है। तपाईँ पनि सम्भवतः लाइसेन्स नवीकरणकै लागि।
लाइसेन्स रिन्यू नै हो, नवीकरणै हो।
यो जुन सेवा प्रवाह छ नि यो कार्यालयको, यसबाट सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ?
सन्तुष्ट भन्नाले भर्खरै आइया छ, अब तपाईँको अब टिकट लिएर आइया छ, अब लाइनमा बसिया छ। अब नवीकरणको लागि के छ भने तपाईँको परिचय पत्र वा पुरानो लाइसेन्स हेरेपछि एउटै कोठाबाट प्रवाह भयो भने सबै जनतालाई सुलभ र सजिलो हुन्थ्यो होला भन्ने अपेक्षा चाहिँ गरिया छ, तर त्यो प्रवाह चाहिँ भइरहेको छैन। तर पहिलाभन्दा अहिले अलिकति सुधार भएको चाहिँ अनुभूति भएको छ।
के के कुरामा सुधार भयो जस्तो महसुस गर्नु?
कस्तो छ भने तपाईँको जुन लाइनमा गए पनि लाइनमा बसे तापनि क्याबिनमा गइसकेपछि फटाफट काम दिएर पठाउनु भएको छ, त्यो चाहिँ भइरहेछ।
ए, त्यो चाहिँ हुन्छ। अझै यस्तो यस्तो कुराहरूमा सुधार गरिदियो भने यो कार्यालयले सेवाग्राहीलाई अझै सहज हुने थियो भने।
सुधार गर्ने एउटा सठिक कुरा मात्रै गरिदिए हुन्छ। सबै तपाईँको के छ भने नागरिकता, राष्ट्रिय परिचय पत्रहरूलाई प्रयोग गरेर एउटै कोठामा हामीले जे गरिन्छ नि त्यो हेरेपछि उसको डाटा अपडेट गराएर फटाफट चाहिँ नै गरिदियो भने एउटै क्याबिनबाट सबै कामहरू अगाडि बढ्न सक्छ जस्तो लाग्छ।
वान डोर एउटै ढोकाभित्र पसेपछि।
सिस्टममा त्यो गऱ्यो भने धेरै राम्रो पनि हुने, गभर्मेन्टलाई पनि कर्मचारीको पनि धेरै कर्मचारीहरू पनि झमेला हुनु नहुने र जनताले पनि छिटो सुविधा पाउने हुन्छ होला जस्तो लाग्छ।
हुन्छ, धन्यवाद।
हस्, thank you.
प्रमुखज्यू नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, आराम छु।
यो कार्यालय भनेको सवारी चालक अनुमति पत्र वितरण गर्ने, ट्रायल लिने, सवारी चालक अनुमति पत्र नवीकरण गर्ने, त्योभन्दा अरू केही काम गर्छ यसले?
पहिला त हामीले बायोमेट्रिक गर्छौँ। अनलाइन फारम भरेर आएकाहरूलाई सुरुमा चाहिँ बाहिरबाट फारम भरेर आउनुहुन्छ, उहाँहरूको चाहिँ हामीले बायोमेट्रिक गर्छौँ, उहाँहरूको मेडिकल गर्छौँ। मेडिकल गरिसके पछाडि अनि लिखित परीक्षा गर्छौँ, त्यसको नतिजा प्रकाशन गर्छौँ। त्यस पछाडि सेड्युलिङ अनुसारले लगभग हरेक हप्ताको आइतबारदेखि त शुक्रबारसम्म हामीले ट्रायल परीक्षा पनि लिन्छौँ अनि लिखित परीक्षा पनि गर्छौँ। अनि त्यो नतिजा प्रकाशन गरिसकेपछि उहाँहरूको चाहिँ कुन बारमा चाहिँ ऊ पर्छ, ट्रायल पर्छ, त्यही अनुसार ट्रायल लिन्छौँ। ट्रायल लिइसकेपछि त्यसको नतिजा प्रकाशन गर्ने एउटा काम भयो भने नवीकरणको पाटोमा चाहिँ हामीले यो स्मार्ट कार्डहरू सन् 2019 पछाडिका कार्डहरू सिस्टममा देखिए पछाडिका लगभग सबै हामीले चाहिँ के अरे त्यसलाई नवीकरण गर्छौँ। नवीकरण गर्न आउनुभन्दा पहिला पनि हामीले उहाँहरूको चाहिँ डकुमेन्ट्स हेर्छौँ, त्यस पछाडि मेडिकल गराउँछौँ। मेडिकल गराइसके पछाडि अनि बल्ल चाहिँ नवीकरणको प्रक्रियामा अगाडि बढाउँछौँ।
गर्ने भनेको काम यिनै हो।
हजुर
आज ट्रायलको दिन थियो,
हजुर छ। हजुर हजुर।
त्यही भएर भिडभाड बढेको होला। तपाईँले बाहिर गएर हेर्नु भएको छ भिडभाड कति छ?
म प्रायः बिहान आएर एकपटक सबै हेर्छु। अनि म चाहिँ हरेक दिन प्रत्येक उसमा चाहिँ दुईवटा ट्रायल सेन्टर छ। आज पनि एउटा मिनीको अथवा बीको भन्छ त्यसलाई कारहरूको चाहिँ भइरहेको छ भने अर्कोतिर स्कुटरहरूको भएको छ। अनि अर्को चाहिँ आज हामीले फेरि यो मेसिनरी पार्ट्सहरूको लिखित परीक्षा पनि सञ्चालन गर्छौँ। म एकपटक हरेक ठाउँमा चाहिँ पुगेको हुन्छु।
एकै दिनमा धेरै काम गर्न खोज्दाखेरिमा यो भिडभाड छ नि सही तरिकाले व्यवस्थापन हुन सकेको छैन। एकचोटि गएर सर र हेर्नु त बाहिर लथालिङ्ग छ।
यसलाई सकेसम्म यो लथालिङ्ग हुनुमा एउटा कारण के छ भन्नुहुन्छ भने यसलाई हामीले अघिल्लो मन्त्रीको पालादेखि त यसलाई अनलाइन सिस्टममा चाहिँ अनलाइन पेमेन्ट सिस्टममा चाहिँ लागू गर्ने भनेर भन्यौँ। केही समय त्यसलाई लागू गरिसके पछाडि पछि यातायात व्यवस्था विभागबाट चाहिँ यसलाई फेरि रोक लगाइयो, जसले गर्दा हरेक झ्यालमा भिडभाड हुने चाहिँ भएको छ।
यो दिनदिनै हुन्छ कि ट्रायलको दिनै यो विशेष परिस्थितिमा मात्रै हो?
प्रायः जसो आइतबारको दिन अलिक बढी चाहिँ भिडभाड हुन्छ। अनि त्यसै गर्दै चाहिँ शुक्रबार, बिहिबार र शुक्रबार चाहिँ हामीले चाहिँ रिट्रायलको जो रसिद काट्ने भएको हुनाले त्यो दिन भिडभाड कम्पेरिटिभली अलिकति कम हुन्छ।
तपाईँ आएको 2 महिना भयो यो कार्यालयको प्रमुख भएर होइन?
हुँदैछ। हजुर।
हुँदैछ होइन? यो 2 महिनामा चाहिँ मैले यो यो कुरामा परिवर्तन गरेँ, पहिलाको हाकिम साहबले यसो गर्नुभएको थियो, मैले यसो परिवर्तन गरेँ यसमा भन्ने त्यस्तो केही गर्नुभएको छ?
गर्न त कार्यालय प्रमुख भएर आइसके पछाडि सबै कार्यालय प्रमुखहरूले सकेसम्म यसलाई चाहिँ इमान्दारितापूर्वक यसलाई सेवाग्राही मैत्री चाहिँ काम गरौँ भन्ने सबैलाई लाग्छ। यो कार्यालयमा पनि यो सेवाग्राही मैत्री होस्, सेवाग्राहीलाई मुस्कानसहितको चाहिँ सेवा दिन पाऊँ भनेर मैले पटक पटक उहाँहरूलाई हरेक कार्यालय चाहिँ कर्मचारीहरूको बिचमा मिटिङ पनि राखिरहेको छु एउटा। अनि हाम्रो कार्यालय चाहिँ सायद यो नमुना हुनपर्छ। बिहान 8 बजेबाट सञ्चालन हुन्छ, बिहानको 8 बजेबाट।
बिहान 8 बजीबाट तपाईँको कार्यालय सञ्चालन हुन्छ। त्यही भएर हो एकजना सेवाग्राहीले भन्दै हुनुहुन्थ्यो म तपाईँको क्यामेराको अगाडि देखिन्न होइन, 2 बज्न नपाउँदै यो झ्यालहरू छ नि, सेवाग्राहीले जुन ठाउँबाट सेवा लिनुहुन्छ तपाईँको कर्मचारी बस्ने झ्यालहरू, त्यो झ्यालहरू चाहिँ ड्यामडुम लगाएर बस्नुहुन्छ अरे। राजस्व कार्यालयको बन्द गर्नुहोस् आफ्नो ठाउँको कुरा छ, तर अन्य सेवा प्रवाहका जति पनि झ्यालहरू छन् ती झ्यालहरू पनि ड्यामडुम लगाएर बस्नुहुन्छ अरे।
त्यो चाहिँ होइन। हामीले चाहिँ के हो भने हामीले अहिले चाहिँ हाम्रो कार्यालय समय चाहिँ बिहान के अरे बेलुका 4 बजीसम्म हुन्छ। 4 बजीसम्म हुने भएको हुनाले हामीले चाहिँ राजस्व सङ्कलन गर्ने हाम्रो 3वटा झ्याल छन्, ती 3वटा झ्यालमा चाहिँ हामीले 2 बजी बन्द गर्छौँ र 5 बजीसम्म हुँदाखेरि 3 बजे बन्द गर्थ्यौँ भने अहिले चाहिँ हामीले 2 बजीसम्म 2 बजे बन्द गर्छौँ। किन बन्द गर्छौँ भन्दाखेरि त्यो 2 बजे नै साफ 2 बजे पनि होइन। यदि हाम्रो चाहिँ सेवाग्राही कसैलाई टाढाबाट आउनुभएको छ, सो यहाँ बास बस्नु पार्ने चाहिँ हामीले गर्दैनौँ। अनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ के भन्छौँ भने बरु आधा घन्टा 15 मिनट सकेसम्म चाँडै सकियोस्। किन चाँडै सकियोस् भन्दा हामीले सङ्कलन गरेको जुन राजस्व चाहिँ हामीले आज नै चाहिँ ब्याङ्कमा लगेर दाखिला गर्नुपर्ने हुन्छ र ब्याङ्कले 3 बजे पछाडि नलिदिने भएको हुनाले हामीले चाहिँ 2 बजे हामीसँग सेवाग्राही छन् भने 2:15, 2:20, 2:30 बजीसम्म हामीले चाहिँ लिन्छौँ। पुरै झ्याल बन्द गर्छौँ भने चाहिँ होइन।
खै त्यहाँ त त्यसै भन्दै हुनुहुन्थ्यो, बरु त्यो राजस्वको चाहिँ सिस्टमले नलेला 2 बजेसम्म ठिक छ होइन, अन्य झ्यालहरू पनि ड्यामडुमै लगाएर बस्नुहुन्छ उहाँहरू भन्नुभएको थियो कि।
त्यो चाहिँ के भने हामीले 2 बजेदेखि 2:30 बजीसम्मको लागि हामीले खाजा समय तोकेका छौँ, त्यो समय चाहिँ बन्द हुन्छ।
जस्तो यो विभिन्न सरकारी कार्यालयहरू अधिकांश भनौँ, अधिकांश सरकारी कार्यालयहरू चाहिँ वान डोर सिस्टममा गइसक्यो। एउटा ढोकाबाट एउटा फाइल प्रवेश गरिसके पछाडि सबै काम बनेर त्यही ढोकामा फर्केर आउँछ होइन। त्यसले चाहिँ कार्यालयको व्यवस्थापनमा भिडभाड नियन्त्रणमा पनि ठुलो टेवा ठुलो सहयोग पुर्याउँदो रहेछ कि। तर यो कार्यालयमा हेऱ्यो भने त्यो चाहिँ छैन।
यो चाहिँ कस्तो छ भने हजुरले भनेको कुरा एकदम सही हो। यो अफिसको लेआउट अनुसारले मिल्दै गयो भने त्यो पनि गर्न सकिन्छ। त्यो चाहिँ अहिले पनि हामीले के गरेका छौँ भने मेडिकल पनि हाम्रो सँगै छ, मेडिकललाई चाहिँ अर्को बिल्डिङमा सार्यौँ भने यो भिडभाड अझ कम होला कि भन्ने त्यो प्रयत्न पनि गरिरहेका छौँ। त्यो लेआउट अनुसारले फेरि एउटा मान्छेले यहाँ मेडिकल पनि यहीँ राख्ने, राजस्व पनि यहीँ सङ्कलन गर्ने, नवीकरण पनि यहीँ राख्यो भने त्यो पनि अलि असहज होला। त्यही भएर यसको लेआउटले गर्दाखेरि त्यो केही कठिनाइ चाहिँ भएको हुनसक्छ। यसलाई चाहिँ अब हामी सुधार गर्ने चाहिँ प्रयत्न गर्छौँ।
यो जुन 18,000वटा चाहिँ लाइसेन्स थिए नि होइन, यसलाई चाहिँ नक्कली चाहिँ नभनौँ, किन त भन्दा तपाईँहरूकै कार्यालयबाट दिएको हो नि यो होइन।
कालोसूचीमा राखेका भनेर भनौँ, यसमा चाहिँ सिबिआई लगायत अख्तियारले पनि अनुसन्धान यति बेला गरिरहेको होला, छानबिन गरिरहेको अवस्था होला होइन? यसको अवस्था चाहिँ के छ, तपाईँको अपडेट के छ यो विषयमा?
यसको त हामीसँग त अपडेट भनेर हामी विभागसँग अथवा अख्तियारसँग अथवा सिबिआईसँग चाहिँ हामीले यसको बारेमा त केही कुराकानी गरेका छैनौँ। तर यसबाट भएको समस्या चाहिँ हामीलाई चाहिँ नवीकरण गर्ने समस्या छ। त्यो नवीकरण गर्ने समस्या समाधानको लागि हामीले पटक पटक हामी हाम्रो मन्त्रालयको चाहिँ महाशाखा प्रमुखसँग अथवा सचिव र अथवा मन्त्रीज्यूहरूसँग पनि हामीले चाहिँ सोधिरहेका छौँ, भनिरहेका छौँ। यसलाई चाहिँ यसमा सबै चाहिँ 18,000 पुरै नक्कली नहुन सक्छन्। हाम्रो ढड्डामा भएकाले हामीले नवीकरण गर्न सकिएको छैन। यसलाई कसरी गर्ने हो, कोअर्डिनेसन हुनु पर्यो भन्ने चाहिँ भनेर हामीले मन्त्रालयसँग चाहिँ कुराकानी भइरहेछ।
त्यस्तो केही आश्वासनहरू केही छैन माथि मन्त्रालयबाट?
मन्त्रालयबाट आश्वासन भन्दा पनि यातायात व्यवस्था विभागले चाहिँ हाम्रो यहाँको भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयमा एउटा चाहिँ कमिटी गठन गरिदिएको छ। यस्तो खालको समस्या समाधान चाहिँ गर्नलाई म मन्त्रालयबाटै केही निर्देशन आउनु पर्यो, केही निर्णय गरिदिनु पर्यो भनेर त्यो भएको छ। तर अहिलेसम्म त्यस्तो निर्णय कुनै भएर आइसकेको छैन, इनएक्टिभ भएको हो कि जस्तो चाहिँ हामीलाई लागेको छ।
त्यो आश्वासन भन्दा मतलब अहिले यति समयसम्म भन्ने त्यस्तो कुराहरू?
त्यस्तो केही पनि छैन अहिलेसम्म।
अब म यो दुईटा कार्यालय छ नि यहाँ यातायातसँग जोडिएको, एउटा उतापट्टि छ यातायात व्यवस्था कार्यालय, यो चाहिँ सवारी चालक अनुमति पत्र विभाग अथवा कार्यालय होइन। यहाँ पार्किङको कुरा कि योभन्दा अगाडि पनि मैले उतापट्टिको कार्यालयमा कुराकानी गर्दा यो पार्किङको विषयमा चाहिँ धेरै समस्या छ यो ठाउँमा, यो दुइटै कार्यालयमा होइन। यो जुन बाटो छ बाटोमा पार्किङ हुन्छ, जसको कारणले गर्दाखेरिमा जुनसुकै सवारी साधन पनि हिँडडुल गर्ने मान्छे पनि यति अप्ठ्यारो भएको छ कि त्यो ठाउँमा। त्यसको विकल्प, त्यसको बाटो के खोज्ने काम गर्नु भएन?
यस विषयमा हाम्रो यातायात व्यवस्था कार्यालय सवारीको सरले पनि योभन्दा पहिला हाम्रो चाहिँ समीक्षा बैठकमा पनि कुराकानी राख्नुभएको थियो। त्यहाँको खास गरी यहाँ भिडभाड हुने भनेको कि या त यता ट्रायल दिन आउने साथीहरू एउटा, अनि यतातिर सवारी साधन के अरे के भन्छ जाँचपास गर्न आउनेहरू, रुट पर्मिटको लागि आउनेहरूले गर्दाखेरि त्यहाँ भिडभाड हुन्छ। यसलाई चाहिँ यतापट्टि हाम्रो महानगरपालिकासँगको समन्वयमा उताको जग्गा चाहिँ उपलब्ध गराउने भयो भन्ने मैले सुनेको छु। त्यो भयो भने सायद यो चाहिँ भिडभाड कम हुन्छ होला।
तपाईँलाई महसुस त भएको छ नि पार्किङको एकदमै असुविधा छ यो ठाउँमा?
छ, त्यो त छ, तर यो जग्गा हाम्रो आफ्नै अफिसको लागि भए पनि यो अपुग छ। जस्तै हामीले चाहिँ अहिले ठुला सवारी हेभी सवारीहरूको जस्तै ट्रक बसको लागि हामीले चाहिँ यहीँबाट चाहिँ ट्रायलको चाहिँ सुविधा हुनु पर्यो भन्ने भन्दाखेरि त्यो जग्गालाई पनि हामीले फोरफार बनाएर बनाउनु पर्ने अवस्था छ होइन। त्यही भएर अब आफ्नै अफिसको लागि नै जग्गा अपुग जस्तो छ भने अब निश्चय नै त्यो पार्किङको लागि त हुनै भयो।
पार्किङको लागि त हुनै भयो। यसको लागि पहल चाहिँ गरिराख्नु भएको छ। जस्तै यो लाइसेन्स, नयाँ लाइसेन्स आउने कि केही समय अगाडि स्मार्ट लाइसेन्सको लागि भनेर फर्महरू भर्नुभयो उहाँहरूले होइन, त्यो लाइसेन्स वर्षौँ भयो आइसकेको छैन होइन, यो किन रोकिया हो खास?
यो बारेमा मलाई पटक पटक धेरै सेवाग्राहीले गर्ने क्वेसन गर्नुभयो, तपाईँले यही विषयमा चाहिँ प्रश्न राख्नुभयो, तपाईँलाई धन्यवाद। यसको लागि चाहिँ खास के छ भने म यहाँ आइसके पछाडि जस्तै म योभन्दा पहिला नवलपुर यातायात व्यवस्था कार्यालयमा थिएँ, त्यहाँ चाहिँ 2023 को डिसेम्बरसम्मको चाहिँ सबै प्रिन्ट भएर आइसकेको अवस्था छ। यहाँ चाहिँ 2022 को मेभन्दा पछाडिको कुनै पनि चाहिँ लाइसेन्सहरू प्रिन्ट भएर आएको छैन। हामीले यहाँ बसेर गर्ने काम चाहिँ के हो भन्नुहुन्छ भने सिस्टमबाट हामीले चाहिँ सेवाग्राहीको ट्रायल लिइसकेपछि, पास गरिसके पछाडि उहाँहरूको टिटियु र चाहिँ एप्रुभल गरिसकेर हामीले चाहिँ उहाँहरूको शुल्क लिन्छौँ, राजस्व लिन्छौँ लाइसेन्सको लागि भनेर। अहिले त्यो लाइसेन्स चाहिँ प्रिन्ट नभएको हुनाले धेरै चाहिँ गुनासाहरू हामीले पनि धेरै त्यो गुनासाहरू चाहिँ खेपिरहनु परेको अवस्था हो। यसमा चाहिँ खास एउटा अन्यल के छ भने यातायात व्यवस्था विभागले प्रिन्ट गरेर हामीलाई पठाउने हो कि सबै हाम्रै प्रदेशको कार्यालयले यहीँ प्रिन्ट गर्ने हो कि भन्ने बारेमा पनि अन्यल रहेको अवस्था हो। तर अस्ति कार्तिकको 29 गते एउटा विभागबाट आएको एउटा टोलीले चाहिँ हामीलाई के चाहिँ भन्नुभयो भने नेपालभरिबाट सबैको चाहिँ लाइसेन्समा एकरूपता हुनुपर्छ है, जसले चाहिँ विदेशमा जाने चाहिँ हाम्रो जाने हाम्रो चाहिँ साथीहरूको पनि यो लाइसेन्समा चाहिँ एकै खालको हुनुपर्छ भनेर उहाँहरूले भन्नुभयो र अब हामी विभागले नै छाप्ने हो भनेर उहाँले भन्नुभयो। म यहाँ आइसके पछाडि हाम्रो माननीय मन्त्रीज्यूसँग पनि बसेर अब हामीले यहाँबाट छाप्न सक्ने अवस्था छ भने हामीले नै छापौँ भनेर यो विषयमा हामीले कुराकानी नै गरेको, दुई चरणमा हामी बसेर कुराकानी पनि गऱ्यौँ। अनि हामीले चाहिँ के भन्यो भने ठिक छ, हामीलाई चाहिने मेसिनरी सामानहरू दियो अथवा हामीलाई चाहिने बजेटको व्यवस्थापन गरिदिनु भयो भने यो हामी यहाँबाट पनि छाप्न सक्छौँ भनेर भनेको। अनि त्यतिखेर चाहिँ के कुरा भयो भने त्यसो हो भने हामीले क्युआर सहितको चाहिँ 5 वर्ष चाहिँ छापौँ भनेर एक हिसाबको कुराकानी भएको थियो। त्यसबाट हामीलाई कुनै बजेट पनि उपलब्ध भएन र यो अनि पछाडि अस्ति 29 गते विभागबाट आइसके पछाडि अब विभागले छाप्ने हो कि भन्ने हामीलाई लागेको छ।
कसले छाप्ने भन्ने कुराकै अन्यलमा छ।
हजुर, योभन्दा पहिला विभागले छाप्यो, हाम्रो पालो आइपुगेन कि के भयो थाहा छैन। हामीले 2 लाखभन्दा बढी छाप्न बाँकी छ, अहिलेसम्म आएको अवस्था छैन। अब हामीले छाप्ने हो भने हामीलाई चाहिँ स्रोत साधनको चाहिँ व्यवस्थापन गरिदिए हामी पनि छाप्न तयार छौँ होइन। अब अस्ति 29 गतेको चाहिँ विभागबाट आउने साथीहरूको भनाइअनुसार हो भने अब फेरि विभागले छाप्ने हो भनिसकेपछि अब विभागले छाप्नु होला भन्ने चाहिँ हामीलाई लागेको छ र उहाँले छापेर पठाइदिएपछि हामी चाहिँ यहाँ बसेर एउटा बाँड्ने काम मात्रै गर्ने, सिस्टम चलाउने, सिस्टमबाट उता उहाँहरूलाई पठाइदिने, उहाँले छापेर पठाइदिएपछि हामीले यहाँ वितरण गर्ने काम चाहिँ हामीले गर्ने हो। आएपछि हामी वितरण गर्नलाई हामी तयार छौँ।
जस्तो त्यो ट्रायल पास भइसके पछाडि तपाईँहरूले एउटा त्यो 1 वर्षको लागि भनेर कार्ड दिनुहुन्छ नि, लाइसेन्स होइन, त्यसको त अब 2022 2022 मेदेखि यताको चाहिँ छैन होइन। एउटा तपाईँहरू कार्ड दिनुहुन्छ त्यो ट्रायल पास भइसके पछाडि, त्यो कार्डको हकमा के हुन्छ? अब यो त 2 वर्ष भइसक्यो तपाईँले कार्ड बाँड्न थालेको,
त्यो चाहिँ परीक्षणकालीन भनेर 1 वर्ष दिने
अब त्यो परीक्षण कार्ड सकिसके पछाडि के हुन्छ त अब?
त्यो त निष्क्रिय भयो, त्यो कुनै काम हुँदैन। त्यसको लागि हामीले चाहिँ ट्राफिकहरूलाई पनि हामीले के भनेका छौँ भने हामीले जुन चाहिँ शुल्क लिएको चाहिँ रसिद छ, त्यही रसिदको आधारमा उहाँहरूले हेर्नुहुन्छ होइन।
ए भनेपछि उहाँको त्यो लाइसेन्स आउने भएन।
अहिलेसम्म आएको छैन, आएपछि वितरण गर्ने हामीले हो।
ए
उहाँहरूलाई प्रुफको लागि चाहिँ हामीले त्यहाँ दिने चाहिँ बिल हो, त्यो बिल मात्रै हो, अरू केही पनि छैन। त्यो परीक्षणकालीन चाहिँ 1 वर्षपछि त्यो चाहिँ निष्क्रिय हुन्छ, काम छैन त्यसको चाहिँ।
अब जस्तो यो कतिपय प्रशासनिक काम अथवा यहाँभित्र हुने काम कारबाहीको सिलसिलामा त्यो टिकट हुन्छ नि, त्यो कुनै निवेदनमा टाँस्नुपर्ने टिकट, सरकारी निवेदनमा टाँस्नुपर्ने टिकट हुन्छ नि। केही समय अगाडि मैले यही कार्यालयमा अर्को कुनै कार्यालय प्रमुख हुँदाखेरि एउटा कार्यक्रम बनाएको थिएँ। उहाँले चाहिँ जुनसुकै किसिमको निवेदन पेस गर्दाखेरिमा पनि टिकट सिस्टम नलाग्ने भनेर उहाँले बनाउनु भएको थियो हो। त्यो कामले निरन्तरता पाएको छ अहिले?
पाएको छ, पाएको छ। यसको लागि चाहिँ जस्तै हामीले केही केही निवेदनहरू हामीले यहीँबाट नै प्रत्येक झ्यालमा राखेर जुन जुन झ्यालमा जेसँग सम्बन्धित हो त्यही झ्यालमा राखेर वितरण गर्छौँ। हामीले नै छापेर दिएका छौँ, त्यसमा चाहिँ कुनै टिकट लाग्दैन, छैन।
टिकट सिस्टम अहिले पनि छैन। आम पब्लिकले, आम सेवाग्राहीले यो बुझ्नु पर्यो कि कसैले टिकट सिकट टाँस्न भन्छ भने त्यो गलत हो,
तर A4 साइजको पेपरमा बाहिरबाट उहाँहरूले लेखेर ल्याएकोमा चाहिँ टिकट टाँस्नुपर्ने त्यो नियम हो, त्यो पनि राजस्वमै जाने हो, त्यो छ। नत्र हामीले यहाँबाट प्रिन्ट गरेर दिएकोमा कुनै टिकट लाग्दैन, लाग्दैन।
कुनै टिकट लाग्दैन है। जस्तो यो कार्यालय भनेको यो मात्रै नभनौँ, यस्ता कार्यालयहरू भनेका बिचौलियाको राम्रै चलखेल हुने कार्यालय हो यो भनेको होइन। धेरै किसिमका न्युजहरू पनि योभन्दा अगाडि हामीले राम्रै तरिकाले अपडेट पनि गरेका छौँ होइन। बिचौलियाको राम्रै चलखेल हुने कार्यालय हो यो होइन। कस्तो छ त अहिले बिचौलियाको अवस्था अथवा बिचौलिया नियन्त्रणको लागि तपाईँ के गर्नु भएको छ, के छ?
खुब राम्रो क्वेसन गर्नुभयो। यो विषयमा म आएको भोलिपल्टबाट है, म आएको भोलिपल्टबाट मैले सबै साथीहरूलाई सँगै राखेर यहाँ कुनै पनि लेखापढी गर्ने मान्छेहरू अथवा बिचौलियाहरू चाहिँ प्रवेश गर्न पाइँदैन भनेर भनेको छु। र मैले चाहिँ हामीसँग दुईजना गार्डहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मैले के अरे बाहिर गेटबाटै तपाईँहरू सेवाग्राहीको चाहिँ रसिद हेर्नुहोस्, के कामले आएको सोध्नुहोस्, त्यस पछाडि भित्र पसाल्नुहोस् है भनेर उहाँलाई निर्देशन दिएको छु। र यहाँ कुनै पनि बिचौलियाहरू प्रवेश चाहिँ गरेको अवस्था छैन अहिले।
यो डेली बेसिसमा अनुगमन हुनुपर्ने रहेछ कि यो विषयमा होइन। कुनै एउटा काम व्यक्ति स्वयं उपस्थित भएर गरायो भने त्यो कामको लागि मिनिमम 3 घन्टा, 4 घन्टा, 2 दिन, 4 दिन, 5 दिन लाग्छ। तर कसैलाई हात लिएर गऱ्यो भने त्यही काम 2 घन्टा 1 घन्टामा हुन्छ। अब यसलाई कसरी बुझ्नु पर्यो त भन्दा त्यो बिचौलिया र तपाईँको कर्मचारी बिचको सेटिङ भनेर बुझ्नु पर्यो के। एउटा नर्मल सामान्य मान्छे आयो भने त्यही काम 2 दिन 3 दिन अथवा 2 घन्टा हुने रहेछ भने 4 घन्टा त्यति समय अवधिमा हुन्छ। तर कुनै बिचौलियाको साथमा लाएर आयो भने चाहिँ त्यो काम चाहिँ 1 घन्टामै फत्ते हुन्छ, बन्छ होइन। अब यसको लागि त कर्मचारीको पनि अनुगमन चाहियो। कर्मचारीलाई अनुगमन कसरी गर्नुभएको छ? तपाईँका कर्मचारीलाई दिनदिनै लिएर आउने, तपाईँको कार्यालयमा ओरिएन्टेसन गराउने, बैठक बस्ने, यस्ता कामहरू हुन्छन् कि हुँदैन?
यो चाहिँ लगभग लगभग हामीले हरेक दिन चाहिँ म चाहिँ उहाँहरूलाई सँगै राखेर सम्बन्धित कर्मचारीलाई बोलाएर गर्छु। र हजुरले भनेको कुरा चाहिँ पटक्कै होइन। म आइसके पछाडि यहाँ कुनै पनि बिचौलिया आएर आजको आजै काम गरेर गएको र सर्वसाधारण आएर 3-4 दिन लाएर गरेको काम चाहिँ कुनै उ छैन। र त्यसको लागि चाहिँ तपाईँहरूले पनि बाहिर पनि बुझ्नु भयो होला, बुझ्नुहोस् होइन। म आइसके पछाडि कुनै पनि मान्छेलाई बाहिरको मान्छे प्रवेशै नगरिसकेपछि उहाँहरूको काम छिटो भयो होला भनेर त हाँसी गर्नु परेन, एउटा कुरा होइन। अनि अर्को चाहिँ के भने यहाँ म अझ मेरो चाहिँ एउटा मेरो आफ्नो एउटा इथिक्स के चाहिँ हो भने तब मैले चाहिँ एउटा चप्पल लाएर खाली खुट्टा फाटेका मान्छेहरूको काम चाहिँ छिटो गरिदिनुपर्छ, बुढाबुढीको काम छिटो गरिदिनुपर्छ, प्रेग्नेन्ट भएर आएको महिलाहरूको काम चाहिँ छिटो गरिदिनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो म चाहिँ है। म चाहिँ तर फेरि मलाई कसैको मलाई फलानाले पठाएर आएको, म फलानाको मान्छे हो यस्तो भनेर आएकोलाई चाहिँ बरु एकछिन मैले ढिला गरेर उहाँलाई बुझाएर पठाउने काम गर्छु। मेरो लागि त्यो कसैकोले भनेर आएको ठुलो मान्छे अथवा चाहिँ त्यो खाएको चप्पल लगाएर हिँड्ने चाहिँ खुट्टा फाटेको मान्छे मेरो लागि चाहिँ बराबर हो र मैले दिने सेवाहरू चाहिँ उहाँहरूलाई समान हुन्छ, त्यस्तो कुनै विभेद चाहिँ हुँदैन, गरेको पनि छैन।
भनेपछि दैनिक रूपमा चाहिँ तपाईँको कर्मचारीहरूसँग पनि तपाईँ बस्नुहुन्छ नि यहाँ, होइन?
त मैले अघि नै भने म आफूलाई के कुरामा घमण्ड छ भने नि, म आएर यहाँ बसिसके पछाडि म प्रत्येक कोठा कोठामा गएर हाम्रो चाहिँ उसलाई चाहिँ साथीहरूलाई के भएको छ, के छ, के गर्दै हुनुहुन्छ भनेर सोध्ने मान्छे म हो। त लिखित परीक्षा होस्, ट्रायलमा दुईवटा खालको ट्रायल छ हाम्रो, ए के अथवा बीको, अनि त्यहाँ लिखित परीक्षा र म प्रत्येक कोठा कोठामा गएर साथीहरूसँग र कहिलेकाहीँ चाहिँ उहाँहरूको कोही मान्छे चाहिँ आफन्तहरू नजिक आएर बस्नु भएको रहेछ भने नि त उहाँहरूको के काम थियो भनेर भन्छु, के को लागि आउनुभएको भनेर मैले सोध्छु। अनि उहाँहरूले भन्छ उहाँ मेरो दाइ हो, भाइ हो अथवा यसो हो भनेर भन्नुहुन्छ। नभए बिना कामको मान्छेले मैले भित्र बस्न पनि दिन्न। मैले चाहिँ
यो बिचौलियाको चलखेल कतिको हुँदो रहेछ भन्ने कुरा त यो 18,000वटा जुन कालो सूचीमा राखेको लाइसेन्स छ नि, त्यसलाई मैले यो नक्कली किन भनिनँ भन्दा यही कार्यालयबाट के गरेको छ, लाइसेन्स दिएको छ। कतिको चलखेल हुँदो रहेछन् यी कार्यालयहरूमा भन्ने कुरा त्यसले प्रमाणित गर्छ नि, होइन र?
तपाईँले भनेको कुरा सही हो, तर
प्रमाणित गर्छ कि गर्दैन भन्नुहोस् त? यो 18,000वटा चाहिँ
त्यही प्रमाणित गरेको कारणले त होला नि मान्छेहरू जाहिर गएको, होइन? सबै मान्छे सब चाहिँ एउटै त होइन, थियो होला भन्छु मैले चाहिँ, होइन?
चलखेल छ कि छैन भन्ने कुरा। भनेपछि इतिहास बदलियो, इतिहास परिवर्तन भयो।
बदलिनु पऱ्यो नि, सबै मान्छे एकनासको हुन्छ र? सबै मान्छे एकनास हुँदैन। मान्छे आएपछि त्यो चाहिँ फरक हुनपर्छ, केही न केही नयाँ अनुभूति हुनुपर्छ। र मेरो एउटा मान्यता के हो भने हामी अनुशासनमा बस्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। कर्मचारी भएर आइसकेर कुर्सीमा बसिसके पछाडि उहाँहरू चाहिँ मेरो सबै चाहिँ मेरो कर्मचारी साथीहरू इमान्दार हुनु पऱ्यो, होइन? अनुशासित हुनु पऱ्यो, नैतिकवान पनि हुनु पऱ्यो, चरित्रवान हुनु पऱ्यो। जसले भयो भोलि बाहिर हिँड्दाखेरि यो त फलाना ठाउँमा काम पनि फलाना यस्तो रहेछ भन्ने चाहिँ हुनु भएन भन्ने मेरो मान्यता र त्यही हुनुपर्छ।
जस्तो यो जुन लाइसेन्स नवीकरणको लाइन छ नि, त्यो लाइन एकदमै धेरै रहेछ। एकजना सेवाग्राहीसँग मैले कुराकानी गरेको थिएँ, सर हामी अलिकति टाढाबाट आएका थियौँ होइन, लाइसेन्स नवीकरण गर्नको लागि, यो भिड यस्तो छ, यो कार्यालयले चाहिँ 2-3टा डेस्क राखेर काम गरिदियो भने अलिकति सहज हुने थियो कि भन्ने किसिमको कुरा गर्दै हुनुहुन्थ्यो, त्यो सम्भव छ?
अहिले चाहिँ तत्काललाई चाहिँ अहिले हामीसँग चाहिँ जुन हाम्रो दरबन्दी अनुसारको कर्मचारीहरू पनि अभाव छ। यस विषयमा हामीले मन्त्रालयमा पनि कुराकानी गरिरहेका छौँ। मैले सुनेको छु फेरि पनि केही चाहिँ साथीहरू आउँदै हुनुहुन्छ अरे। त्यो भयो भने हामी फेरि त्यसलाई चाहिँ डेस्कलाई चाहिँ विभाजन गरेर हामी सकेसम्मको छिटो चाहिँ गर्छौँ र त्यही लाइन नहोस् भनेर बिहान 8 बजीदेखि चाहिँ हामीले चाहिँ बायोमेट्रिक्स गर्छौँ, मेडिकल गराउँछौँ, होइन? अनि जसले गर्दा भोलि राजस्व सङ्कलन गरिसकेपछि भिडभाड चाहिँ हुँदैन जस्तो चाहिँ मलाई लाग्छ।
तपाईँ आएको लगभग लगभग 2 महिना भयो होइन, यो 2 महिनाको बिचमा ओहो हाई हाई हुने के के न ठुलो काम मैले यस्तो गरेँ भन्ने त्यस्तो केही छ?
त्यस्तो ठुलो काम भनेर त मैले आफूलाई मान्दिनँ, तर म आइसके पछाडि मभन्दा लगभग लगभग 4वटा चाहिँ कार्यालय प्रमुख अथवा निमित्त कार्यालय प्रमुखहरूले नगरेको काम, जस्तै हाम्रा सेवाग्राहीहरूको लाइसेन्समा चाहिँ त्रुटि भएको छ भने उहाँहरूको चाहिँ धेरै लामो समयदेखि चाहिँ उहाँहरूको त्रुटिहरू सच्याउन मिल्नेसम्मको त्रुटिहरू चाहिँ सच्याइएको थिएन। म आइसके पछाडि उहाँहरूको जस्तै नामको स्पेलिङ हुनसक्छ, ठेगाना हुनसक्छ, बाको नाम हुनसक्छ अथवा जन्ममिति अथवा नागरिकता नम्बर हुनसक्छ, यस्तो कामहरू चाहिँ सच्याउने काम चाहिँ म आए पछाडि भएको छ। यो एउटा चाहिँ जसले गर्दा सेवाग्राहीहरू खुसी पनि हुनुभएको छ, धन्यवादको चाहिँ पात्र भएको छु म।
यो काम त पहिला पनि हुन्थ्यो होला नि, यसमा नयाँ के भयो र? बाउको नाम नमिलेको, स्पेलिङ नमिलेको सच्याइदियो भनेपछि त सचिन्थ्यो होला नि।
होइन, त्यसको लागि पहिला चाहिँ विभागमा पत्र पठाउने काम भएको थियो, होइन?
ए यो कार्यालयबाट हुने थिएन, सम्बन्धित यातायात व्यवस्था विभाग,
यहाँबाट थिएन। जस्तै मभन्दा अगाडिका 3-4 जना चाहिँ कार्यालय प्रमुख अथवा निमित्त कार्यालय प्रमुखहरूले त्यो काम गर्नुभएको थिएन। म आइसके पछाडि त्यो इनिसिएसन म आफै लिएर उहाँहरूको काम चाहिँ म आफूले गरिदिएछु।
तपाईँ आफैले जिम्मेवारी बोकेर।
राइट। तर हुन मिल्ने उहाँहरूको चाहिँ डकुमेन्ट्सहरू कहाँ के कुरा छ, सपोर्टिङ डकुमेन्ट्समा मैले राखेर उहाँहरूको काम चाहिँ गरिदिएको छु।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको पब्लिकको आँखामा सरकार मैले यातायात व्यवस्था कार्यालय अन्तर्गतको सवारी चालक अनुमति विभाग अथवा भनौँ अनुमति कार्यालयबाट बनाउने काम गरेँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँको भिडभाडलाई सही तरिकाले यो भिडभाडलाई व्यवस्थापन हुन सकेको अवस्था पनि छैन। पार्किङको आफ्नै समस्या छ र यहाँ सेवा लिन आउने केही सेवाग्राहीहरूसँग पनि मैले कुराकानी गर्न खोजेको थिएँ, उहाँहरू आफ्नै कामको लागि व्यस्त हुनुहुन्छ। किन भन्दा कतिपय सेवाग्राहीहरू अलिकति टाढाको हुनुहुन्छ, जति सक्दो चाँडो आफ्नो काम सकेर घर पुग्नु पाए हुन्थ्यो भन्ने मानसिकतामा हुनुहुन्छ। त्यो कारणले गर्दाखेरिमा पनि मैले यहाँ आउने सेवाग्राहीसँग त्यति धेरै कुराकानी गर्न पक्कै पनि पाइनँ र केही सेवाग्राहीसँगको कुराकानी र केही सेवाग्राहीहरू हाम्रो क्यामेरामा नदेखिकन यसो यसो सोधिदिनुहोस् न, यस्तो यस्तो समस्या छ भनेर हामीलाई भन्नुभएको थियो। ती प्रश्नहरू बोकेर म यहाँका कार्यालय प्रमुखसँग पनि जाने र जिम्मेवारपूर्ण जवाब खोज्ने काम गरेँ। कार्यक्रम हेरेर साथ दिने यहाँलाई धेरै धेरै धन्यवाद। क्यामेरामा विवेकलाई पनि धन्यवाद भन्दै यो एपिसोडबाट भने बिदा माग्छु। हेर्दै गर्नुहोस् पब्लिक फोके टेलिभिजन। अब बोल्ने पालो पब्लिकको। नमस्कार।
सरकारी कार्यालयहरूको सेवाबारे के भन्छन् सेवाग्राही? आम जनताको दैनिक जीवनसँग सरोकार र सम्बन्ध राख्ने सरकारी कार्यालयहरूको सेवा प्रवाह कस्तो छ? सरकारी कार्यालयहरूको आँगनबाटै सेवाग्राहीहरूको भोगाई र अनुभव। पब्लिकको आँखामा सरकार।